नमस्ते भिवर्सहरू, म चाहिँ सुँगुरलाई चारो खोजेर ल्याएर काट्दैछु। र यो चाहिँ जङ्गली फापर भन्छ यो चाहिँ हो। बेसी चाहिँ दिनु हुँदैन जङ्गली फापर सुँगुरलाई पनि, फेरि पुरा कानहरू चिलाउँदो रहेछ। कम्ती मिसमास गरेर र लिएको। अन्त नपकाउँ भने पनि है सकिहाल्छ। एक भाँडा चारो चाहिँ पकाएको छ भने चाहिँ 2 दिनलाई चाहिँ हुन्छ। फेरि धेरै पकाएको पनि हुँदैन, खाँदो मान्दैन हो। त्यही कारणले गर्दा चाहिँ चुपुर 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 पकाउनु पर्छ। चुपुर चुपुर पकाउँदा चाहिँ अलिक आलो देखेर चाहिँ खान्छ। अलिक बेसी ज्यादा बासी भएको चाहिँ खानु मान्दैन सुँगुरले। अन्त यहाँ हेर्नुहोस्, यो चिन्नुहुन्छ यो? कतिले त साग खान्छ है, मैले साग खानु भनेर रोपेको हो। दुई चाक तिन चाक हालेर वाक्कै हुँदो रहेछ, यो पनि मिठो हुँदैन रहेछ, आटो पाचो मात्रै रहेछ हो। अन्त म त माडाक मुख पारेर सुँगुरलाई पो दिन्छु। यो पनि सागै हो, यो पनि खानुहुन्छ मान्छेले है। यो सबै अर्ग्यानिकमै आउँछ, यसलाई मल पनि चाहिँदैन, केही पर्दैन। सानो हाँगा ल्याएर सारेको थियो, भक्कु बारीभरि फैलिरहेछ हो। खानु मात्रै रोपेको त ज्यादा बेसी फैलेछ र त ए कति खानु र वाक्कै भइहाल्छ। त्यही कारणले गर्दा चाहिँ सुँगुरलाई पो पकाएर दिन्छु म त। हरियो परियो पनि एकोहोरो एउटै चिज त कहाँ मिठो हुँदो रहेछ र, अर्कै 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 है हो। त्यस्तो गरेर खायो भने चाहिँ मिठो हुँदो रहेछ है साथीहरू, भिवर्सहरू। म चाहिँ यस्तै है बस्तीको काम एकछिन बस्नु भ्याउँदैन हो। त्यही कारणले गर्दा चाहिँ काम गर्दै म चाहिँ साथीहरूलाई भिडियो बनाएर देखाउने छु। यो चाहिँ फुलतरुल हो, यो चाहिँ गाईलाई पनि हुन्छ है, यो सुँगुरलाई पनि हुने हो। यो चाहिँ सबै मिसमासे अर्ग्यानिक सुँगुरलाई। होटेलको चारो त बिचरा सुँगुर पनि पाउँदैन। अन्त त्यस्तै हो, यो चाहिँ अलिअलि पिठो छरिदिन्छ, अन्त यस्तै हरियो परियो पकायो, अन्त दिएँ। हाम्रो त सुँगुरलाई त यस्तो पो छ खुवाइ सुँगुरको। अन्त कहाँबाट बलियो हुन्छ, कहाँबाट चाहिँ मान्छेले 7 महिनामा क्विन्टलहरू निकाल्छ भन्छ। हाम्रो त यस्तो अर्ग्यानिक खाएर क्विन्टल त होइन, नुन्टेलमा पो हुन्छ हो। हाम्रो त सुँगुरहरू हरियो परियो यही बस्तीमै खानेलाई मात्रै यो बस्तीको सुँगुर चाहिँ अर्ग्यानिक खाएको हुन्छ कि त्यो डल्लै बेच्नु चाहिँ हामीलाई फाइदा हुँदैन भिवर्सहरू। त्यही कारणले गर्दाखेरि चाहिँ घरमै खाने, अलिअलि गाउँतिर लगाउने चाहिँ यस्तै अर्ग्यानिकहरू खुवाएर हामी चाहिँ सुँगुर पाल्छौँ। मानेहरू मिसमास गऱ्यो हो, हरियो परियो, अन्त सुँगुरलाई यस्तै दिन्छौँ हामी। हस् है, आजलाई साथीहरू हेर्दै गर्नुहोस् होला है। मिठो मिठो फेरि पनि भिडियो लिएर आउने छु है, हेर्दै गर्नुहोस् होला। चिसो दाउरा चिसो भुइँ भएर होला कि आगो पनि बल्नु मान्दैन हौ। यति भए त 2 दिन 3 दिनलाई त पुगिहाल्छ नि। चिसो भुइँ भएर आगो पनि बल्नु मान्दैन। हेर्दै गर्नुहोस् ल साथीहरू, माया दिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला, फलो पनि गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला यो भिडियोलाई। जति पनि भ्युवर्सहरूले सेयर गरिदिनु भयो र फलो गरिदिनु भयो भने त्योभन्दा मिठो मिठो भिडियोहरू आउनुहुन्छ। र आजलाई यति नै।
भोलि फेरि भेटौँ, भोलि फेरि आउने छु भिडियो लिएर, सानो सानो भिडियो लिएर आउने छु साथीहरूलाई। आजलाई चाहिँ यति नै, बाई बाई। पानी पो पर्नु आँट्यो त हौ, गाईलाई घाँस काट्नु आँटेको। आज पानीले भिज्छ होला। कतिखेर भारी पुर्याएर जानुपर्ने हो। अलैँचीहरू पनि सबै झारले घेरेछ। के साह्रो घारी भएको छ नि यो बारीहरू। अलिअलि अलैँची रोपेको पोहोर सबै घारीले घेरेछ। अब गाईलाई घाँस। यो वर्ष बर्खामा त आतेस हुन्छ हौ, साह्रै हतार हुन्छ। पानीले कुर्छ भनेर डर सरी छ। अब यो अम्लिसो काट्छ, झ्याम्की झ्याम फाँडिदिन्छु अब चाहिँ। हात काट्छ भन्ने डर छ नि त हौ अम्लिसोहरू त। पानी परेको बेलामा त अम्लिसोको पत्ता त तिखो न तिखो हुँदो रहेछ कि, हात काट्न डर छ नि। अँ, नाम्लो पनि त्यहीँ छ, भारी पनि लाउँदै गर्न, म घाँस भेला पार्दै आउँछु। नाम्लो त्यहीँ छ। हँ? नाम्लो उ त्यो हो, नेभाराको रुखको छेउमा छ। त्यहीँ छ। राम्रो हेर त। ए, उही हो, ऊ त्यहाँ। किन ढिलो आएको? पानीले कुटेको भए? म त यहाँ हतार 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 गर्दैछु, सुँगुरलाई चारो खोजेर पकाएर छिटो छिटो गरेर घाँसमा आएको भोलिको लागि। यहाँनिर पानी बिहानभरि पऱ्यो भने त बिजोक हुन्छ नि। अन्त गाई त भोकै हुँदैन। लाउँदै गर भारी बट्टाबट्टी, म घाँस भेला पार्दै लिएर आउँछु। मिलाएर लग। छ्या, यो अम्लिसोको डाँठमा त कम्ती पिर लाग्दैन हौ म त। भारीले के, यो अम्लिसोको घाँस त पुरा पिर लागेर आउँछ हौ, म त घाँस काट्नु पनि यो त। थाकेँ नि हौ। लैजा नानी घाँस। हस् त, आजलाई यति नै। फेरि भोलि मिठो भिडियो लिएर आउने छु। सब्सक्राइब गरिदिनुहोस् होला युट्युब च्यानलमा। माइला छोरा घाँस भेला पार्न आयो ड्युटीबाट पनि बिचरा।